वक्ता चाहिँ विमर्श भण्डारी हुनुहुन्छ, जो चाहिँ अस्ट्रेलिया गएर आफ्नो केही एक्सपिरियन्सहरू हामीलाई सेयर गर्न खोज्दै हुनुहुन्छ। So let's start and let's cooperate. Thank you.
Thank you. Thank you, Rabinaji. So, introduction गरिहाल्नुभयो। So again, I'm Bimarsha Bhandari. I've been with TechOne for last almost 4 years now. So I'll keep this more casual because I think this is more about that. I think that will probably bring more insight from me. So मेरो यो अपर्च्युनिटी चाहिँ अस्ट्रेलियन टेन्डर्स जुन प्रोजेक्टमा म अलमोस्ट 4 इयर्स भइसक्यो, टेकन जोइन गरेदेखिकै एउटा प्रोजेक्टमा थिएँ। सो त्यसपछि चाहिँ हाम्रो लास्ट इयर चाहिँ हाम्रो टिममाबाट चाहिँ आवासजी हुनुहुन्थ्यो, आवास कर्मचारीजी हुनुहुन्थ्यो, उहाँलाई इन्भिटेसन पाउनु भएको थियो। सो त्यसपछिको नेक्स्ट अपर्च्युनिटीमा चाहिँ मैले पाएँ होइन। So they invited me for यो 2026 भिजिटको लागि। हाम्रो प्लान नोभेम्बरतिर हुने कुरा पनि थियो, पछि त्यहाँ केही इस्यु आयो भिसाहरूको बारेमा। सो हामीले सेकेन्डचोटि अप्लाई गरेर चाहिँ सेकेन्डचोटिको एप्लिकेसनमा चाहिँ एक्सेप्ट भएपछि चाहिँ म जनवरीको लागि गएँ। जनवरी 20मा थियो अनि फेब्रुअरी 5सम्मको थियो। सो त्यो क्रममा चाहिँ अनि केही कहाँ जाने के गर्ने भन्ने प्लानहरू थियो होइन। सो डेभ विल्सन जुन चाहिँ अस्ट्रेलियन टेन्डर्सको सिटिओ हुनुहुन्छ, सो उहाँ चाहिँ उहाँको नै यो आइडिया थियो कि एउटा कोलाबोरेसन हुन्छ, भेटेर अनि थाहा हुन्छ सबैको बारेमा भन्ने कुरा थियो। अनि त्यो कारणले नै हामीलाई बोलाउनु भएको हो उहाँले चाहिँ। सो अनि त्यहाँनिर रब भन्ने हुनुहुन्छ जुन चाहिँ सिइओ फाउन्डर पनि हो, अनि त्यसपछि बेक्काहरू हुनुहुन्छ। सो मैले उहाँहरूको नाम भन्नुको रिजन चाहिँ उहाँहरू चाहिँ केही न केही वेमा इन्भल्भ हुनुहुन्छ मेरो भिजिटमा, त्यही भएर हो। अनि त्यसपछि टिमोथी मियान भन्ने हुनुहुन्छ वेब म्यानेजर, उहाँ चाहिँ अस्ट्रेलियन टेन्डरको टिम मेम्बर हुनुहुन्छ होइन। सो म एकचोटि एउटा के लिङ्कहरू चाहिँ पठाउँछु जुन चाहिँ अस्ट्रेलियन टेन्डरको टिमको बारेमा हुन्छ होइन, so that we all get to know them. So यो चाहिँ australiantenders.com.auमा छ। अनि म जनवरी 20मा चाहिँ जाने कुरा थियो, अनि त्यसपछि म गएँ, अनि त्यसपछि पर्थमा पुगेँ। पुग्दाखेरि चाहिँ डेभले लिन आएको थियो। सो पहिलो दिनमै प्लेन डिले भयो मेरो होइन, त्यो चाहिँ त्यस इन्टरनेसनल भिजिट नर्मल्ली गरिँदैन थियो, अनि त्यो नि एक्सपिरियन्स भयो। अनि जस उनीहरूले जिस्काउँदै थियो धेरै भइरहेछ तेरो भिजिटमा भनेर। अनि त्यसपछि हामी पर्थमा ल्यान्ड भयो, अनि 1 घन्टा ढिला भयो। त्यतिखेर प्याट्रिक जुन टेकनमा हुनुहुन्छ होइन, हामी सबै चिनिहाल्छौँ उहाँलाई। सो उहाँ चाहिँ आउन मिलेन किनभने प्लेन डिले भयो, उहाँको अर्को मिटिङ थियो, आउन मिलेन। सो डेभ आएर मलाई रिसिभ गर्नुभयो। अनि त्यसपछि चाहिँ हामी गयौँ। अनि म त्यो जानुभन्दा अगाडि चाहिँ हामीले एउटा प्लान गरेको थियो कि यो वान्डर लग भन्ने एउटा वेबसाइट छ, म त्यो लिङ्क पनि यही ग्रुप च्याटमा राख्छु है। सो यो वान्डर लग भनेर चाहिँ यो चाहिँ भ्यू अन्ली मोड हो। सो हजुरहरूले हेर्न सक्नुहुन्छ त्यो जनवरी 20देखि के के गरेँ, कहाँ कहाँ गयो सबै कुरा भनेर। अनि त्यसमा चाहिँ वेडनेसडे जनवरी 21मा चाहिँ म ठ्याक्क टर्मिनल 1 पर्थमा ल्यान्ड भएँ। अनि त्यसपछि किङ्स पार्क गयौँ हामी होइन। अब त्यो हरेक छ त्यसमा, त्यो सबै डिटेलमा म जाँदिनँ, तर मेजरमा चाहिँ त्यो भयो भने चाहिँ हजुरहरूले नि कहाँ कहाँ प्लेस गएको छ, भिजिट गरेको छ भन्ने कुरा थाहा हुन्छ भनेर हो। अनि मेजर चाहिँ फर्स्ट विकमा, फर्स्ट विकेन्डमा चाहिँ हामी डेभ र डेभको फ्यामिलीसँग चाहिँ मार्गरेट रिभरमा जाने भन्ने थियो। सो डेभले पनि यो गर्नु खोज्नुको रिजन चाहिँ डेभ पनि यहाँ हामी 2 वर्ष अगाडि टेक नाइट हुँदा आएको हुनाले चाहिँ डेभलाई चाहिँ के लागिरहेको रहेछ भन्दाखेरि त्यो एउटा डिफ्रेन्ट एक्सपिरियन्स जुन नेपाली लाइफस्टाइल र अस्ट्रेलियन लाइफस्टाइलमा के फरक छ के छैन, अथवा हामीले पनि त्यहाँ गएर के सेयर गर्न सक्छौँ, के सिक्न सक्छौँ होइन, way of life, way of doing things, hospitality होला, टकिङ स्किल्स होला, कल्चरल डिफ्रेन्सेसहरू होला होइन, त्यो सबै कुराहरू चाहिँ बुझ्न सकिन्छ भनेर नि उहाँको आइडिया थियो। सो हामी केही फर्स्ट विकमा चाहिँ म डेभको घरमा बसेँ, अनि नेक्स्ट विकमा चाहिँ म एउटा होटलमा बसेँ होइन। अनि त्यो गराएको चाहिँ मेन चाहिँ उहाँको फ्यामिली, उहाँको लाइफस्टाइलहरू के के छ भनेर त्यो एउटा एक्सपिरियन्स दिनलाई हो। सो म चाहिँ डेभकोबाट अफिस जाने नै गर्थेँ। अनि हामी फर्स्ट विक चाहिँ मार्गरेट रिभर भन्ने ठाउँमा घुम्न गयौँ, अनि त्यसमा चाहिँ डिफ्रेन्ट केभहरू देख्यौँ। अनि त्यसपछि त्यहाँको त्यो फर्स्ट टाइम ओसन देखियो होइन इन पर्सन। अनि त्यसपछि गएर अरू केही इन्ट्रेस्टिङ कुराहरू पनि थियो, जस्तो कि म गएको नेक्स्ट डेमा चाहिँ एकजना ब्रेड लुनी भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ एडब्लुएसको प्रिन्सिपल सोल्युसन इन्जिनियर त्यस्तै केही हुनुहुन्छ होइन। सो उहाँहरूसँग चाहिँ मेरो नेक्स्ट डे नै भेट भयो।
जुन चाहिँ त्यहाँको एडब्लुएसमा इन्भल्भ भएको मान्छेहरू र डेभले चिनेको र ब्रेड भन्ने चाहिँ त्यहाँको अलिकति पपुलर टाइपको मान्छे नै रहेछ, जसले चाहिँ सबैलाई इन्भिटेसन गराएर रहेछ कि एउटा वेबसाइटबाट। सो त्यो लिङ्क पनि म यहाँ राखिदिन्छु होइन। सो अनि उहाँहरूले चाहिँ त्यहाँ गएर चाहिँ मैले चाहिँ त्यो सबैजनालाई भेट भयो अनि केही लिङ्कडिनमा कनेक्सन बनाइहालेँ होइन त्यही टाइममा। सो त्यसमा पनि उहाँहरूको चाहिँ जस्तो एडब्लुएस र त्यहाँको businesses, medium to large scale बिजनेसेसहरूसँग डिस्कसनमा के हुँदो रहेछ, के हुँदो रहेछ, अनि त्यो नन टेक्निकल र टेक्निकल मान्छेहरूको बिचको ग्यापहरू होइन, त्यसको बारेमा चाहिँ उनीहरूसँग डिस्कस भइरहेको थियो। सो मैले आफ्नो केही इनपुट्सहरू पनि दिएँ अनि डेभले चाहिँ मलाई इन्ट्रोड्युस गरायो। मैले चाहिँ त्यहाँ जानुभन्दा जस्ट अगाडि चाहिँ एडब्लुएसको त्यो एउटा सर्टिफिकेसन पनि गरेको थिएँ। सो डेभले पनि त्यो इन्ट्रोड्युस गराएको थियो अनि सबैले कङ्ग्रेचुलेसन्स भनेर होइन, एउटा एउटा इनिसिएटिभ भयो भने गफ गर्ने। सो अनि त्यसपछि त्यो चाहिँ एउटा मेजर हाम्रो हुन्छ नि इन्डस्ट्री, हाम्रो प्रोफेसनल लाइफमा सायद सबैलाई रिलेट हुन सक्ने भनेर सेयर गर्नु खोजेको। सो त्यो चाहिँ एउटा राम्रो इन्साइटफुल कन्भर्सेसन भएको थियो उनीहरूसँग होइन। अनि त्यसपछि चाहिँ मोस्टली हामी अब डेभको चाहिँ आइडिया के थियो भन्दाखेरि इफ होइन, if Bimarsh does the same thing coming to Perth the way he's been doing in Kathmandu, there is no point in inviting him to Perth होइन। त्यो त्यही भएर चाहिँ डेभले चाहिँ के भनेको थियो भन्दा यहाँ आएर कामै गर्ने मात्र होइन, सो you enjoy होइन, अन्डरस्ट्यान्ड, त्यो टाइम कामै मात्र भनेर पर्दैन भनेर त्यो एउटा रिल्याक्सेसन दिएको थियो मलाई चाहिँ होइन। अनि त्यो चाहिँ अलिक पोजिटिभ कुरा पनि लाग्यो मलाई चाहिँ। अनि त्यसपछि चाहिँ अब मेजरमा चाहिँ एउटा अब त्यहाँ देखेको कुराहरूमा चाहिँ एउटा म्यामथ केभ भन्नेमा गएको थिएँ म होइन। त्यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ एनिमलहरू जुन हामीले अस्ट्रेलिया मात्र पाइने होइन, हिस्टोरिकल्ली त्यस्तो देखेको थिएँ। सो यो एनिमलको बारेमा मैले राखेँ होइन, यो यहाँनिर छ। त्यसपछि सो एक्ज्याक्टली, सो अनि मेजर त्यहाँ देखेको कुराहरूमा चाहिँ जस्तो बिचहरू स्पेसल रहेछ। अनि त्यो बिचहरूमा चाहिँ म रबले चाहिँ इन्भाइट गरेको थियो कि म तँलाई बिचमा लैजान्छु अनि भनेर। अनि कटस्लो बिचमा चाहिँ रब अस्ट्रेलियन टेन्डर्सको ओरिजिनल अफिस कटस्लोमै रहेछ। अनि त्यहाँ नजिक चाहिँ रबको घर भएको भएर अनि अहिले त सरिसक्यो ऊ, तर जस पहिला त्यहाँ थियो। अनि उसले त्यहाँ लैजान्छु भनेको थियो, तर त्यहाँ क्यान्सल भयो किनभने कम्पिटिसन रहेछ। सो हामी फ्रिमेन्टल नजिकै त्यहाँ साउथ बिच भन्ने थियो, त्यहाँ गएर चाहिँ बिचमा लगेर चाहिँ उसले स्विमिङहरू खेल्ने त्यस्तो गऱ्यो हामीले। अनि त्यो चाहिँ एउटा पोजिटिभ एक्सपिरियन्स पनि लागेको थियो मलाई। त्योभन्दा अगाडि चाहिँ हामी रटनेस्ट आइल्यान्ड भन्ने गएको थियो, जहाँ चाहिँ त्यो ककाजहरू त्यो जुन त्यहाँको पनि त्यहाँ मात्र पाइने, त्यहाँको वर्ल्डभरि वर्ल्डको एउटा मात्र आइल्यान्डमा पाइन्छ त्यो एनिमल कोकाज भन्ने। सो त्यो पनि देखियो त्यहाँ चाहिँ होइन। हेर्दाखेरि चाहिँ ऱ्याट जस्तो देखिन्छ, ठुलो खालको ऱ्याट हो होइन। अनि त्यसको नाम पनि त्यही भएर रटनेस्ट भएको रहेछ कि खासमा ऱ्याटको नेस्ट भनेर चाहिँ होइन। तर एक्चुअली त्यसको नाम पछि मान्छेहरूले थाहा पायो कि यो फरक ब्रिड हो, ऱ्याट होइन भनेर होइन। सो जस्तो चाहिँ एउटा मिसनोमर भन्न सकिन्छ अथवा युरोपियनहरूको चाहिँ पहिलो होइन इन्टरेक्सन। सो एक्चुअली अस्ट्रेलियामा स्पेसली पर्थमा चाहिँ डचहरू पहिला गएको हो है। अनि त्यो कारणले कति त्यहाँ डच हिस्ट्रीहरू पनि रहेछ, कति चाहिँ डच मान्छेहरूको नेमिङहरू त्यस्तो पनि रहेछ अझै पनि। अनि पछि चाहिँ ब्रिटिसहरू गइहाल्यो होइन, त्यो सबै थाहा भइहाल्यो। अनि त्यसपछि अब केही वर्किङ कुराहरूमा जाँदाखेरि चाहिँ जस्तो केही सो त्यहाँको अस्ट्रेलियन टेन्डर्समा चाहिँ हामीले कसरी काम गर्छौँ, जस्तो हाम्रो जिरा टिकटहरू हुन्छ होइन, अनि कमिटहरू हुन्छ। अनि त्यसपछि एउटा हामीलाई त्यस्तो प्रेसरहरू त्यस्तो धेरै हुँदैन, अलिकति मैले चिल टाइपको क्लाइन्ट भन्ने जस्तो लाग्छ है टेकको पर्सपेक्टिभमा भनौँ न होइन, मेरो इम्प्रेसनमा त चाहिँ। अनि त्यस्तो प्रेसर हुँदैन। अनि जिराहरूमा चाहिँ कसरी काम गर्छौँ, टिकटहरू कसरी बनाउँछौँ भन्ने र त्योभन्दा अगाडि के डिस्कसन हुन्छ भन्ने थियो होइन। सो त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दा जस्तो विकली एउटा मिटिङ हुँदो रहेछ। अनि त्यो मिटिङमा मलाई पनि इन्भल्भ गराएको थियो। अनि त्यहाँ चाहिँ अपडेट हुन्छ डिपार्टमेन्ट अनुसार। त्यहाँ सिइओ फाउन्डर रब छ होइन, डिजाइनमा क्लडिया छ, एडमिनिस्ट्रेटिभ बिजनेस एडमिनिस्ट्रेटिभमा चाहिँ बेका छ, अनि त्यसपछि वेबसाइट वाचर भन्ने एउटा हाम्रो स्क्रेपिङ एउटा प्लेटफर्म छ होइन, अनि त्यसमा चाहिँ टिम छ। अनि त्यसपछि टेक्निकलमा चाहिँ डेभ छ, सिटिओ। अनि डेभले चाहिँ हाम्रो बारेमा चाहिँ अपडेट दिन्छ, कुन टिकटमा के भइरहेछ, काम के भइरहेछ भनेर। अनि आवास दाइ र म छु त्यसमा चाहिँ होइन।
अनि डेभले चाहिँ त्यो टिकटको त्यहाँ पोइन्ट आउट हुन्छ, अनि के भइरहेछ के भइरहेछ यसमा, यसमा के अपडेट छ भनेर त्यो एउटा डिस्कसन हुँदो रहेछ त्यहाँ। अनि त्यो डिस्कसन देखाएको थियो। अनि डेभले चाहिँ केही टुल्सहरू चाहिँ मैले जस्तो इन पर्सन हुँदा र डिस्टेन्समा हुँदा केही न केही फरक चाहिँ हुन्छ र केही फरक त्यो चाहिँ एउटा त्यो ग्यापलाई चाहिँ ब्रिज गर्न खोजेको हो भनेको थियो कि उसले यो बोलाउनुको मेन रिजन चाहिँ। अनि उसले चाहिँ आफूले के गर्छु डेली होइन, डे टु डेमा के गर्छ, जाने बित्तिकै पहिलो दिन के गर्छ भन्ने एउटा टपिक थियो होइन। हामीले त्यो टपिकमा चाहिँ म यस्तो यस्तो गर्छु भनेर चाहिँ डिस्कस गराएको थियो कि। सो त्यो गर्ने क्रममा चाहिँ एउटा यो टप ग्रेड भन्ने टुल छ होइन। यो चाहिँ जस्तो आफ्नो टर्मिनलमा चाहिँ GSHRC configuration फाइलमा चाहिँ राइट लेखेर चाहिँ होइन, यो कमान्ड गर्ने, जसले गर्दा चाहिँ आफ्नो ल्यापटपमा सिस्टममा चाहिँ सबै प्याकेजहरू अपडेट छ कि छैन होइन, त्यो भनेर चाहिँ देखाएको थियो। सो जुन चाहिँ टप ग्रेड भन्ने टुल हो, मैले यो पनि यहीँ लिङ्क राखेँ है। अनि यो कमान्ड रन गरिसकेपछि चाहिँ आफ्नो सिस्टममा भएको कुन प्याकेजहरू होइन अपडेटेड छैन त्यो सबै लिस्ट गरिन्छ र अपडेट गरिदिन्छ। अनि त्यसलाई चाहिँ हामीले एउटा स्क्रिप्ट बनाएर चाहिँ रन गर्छौँ। अनि त्यो स्क्रिप्ट चाहिँ हाम्रो प्रोजेक्टमा पनि छ। जस्तो अस्ट्रेलियन टेन्डर्समा चाहिँ दुईवटा माइक्रो सर्भिस छ, टिएमएस टेन्डर म्यानेजमेन्ट सिस्टम जुन चाहिँ एडमिन प्यानल भयो होइन। अनि त्यसपछि नर्मल युजर युज गर्ने प्लेटफर्म भनेको चाहिँ सप्लायर एप भन्छौँ हामीले। सो सप्लायर एप र टिएमएस एप भनेर डिफाइन गरेको छ। अनि त्यो यही यो टप ग्रेड पनि एउटामा रन गर्छौँ। अनि त्यसपछि हामीले एउटा फ्लो उसले चाहिँ डेभले चाहिँ भनौँ न बनाएको छ। अनि त्यो फ्लो अनुसार चाहिँ हामीले यो एउटा स्क्रिप्ट रन गर्छौँ जुन चाहिँ कमान्ड लाइन स्क्रिप्ट छ, त्यो चाहिँ प्रोजेक्टमै छ। त्यसको नाम चाहिँ portal.sh भनेर हामीले राखेका छौँ होइन। अनि त्यो portal.sh file run गर्दाखेरि चाहिँ कुन कुन प्लेटफर्म जस्तो प्रडमा पनि त टिएमएस छ, सप्लायर एप छ नि, त्यो दुवै माइक्रो सर्भिस चाहिँ रन भइरहेको छ कि छैन होइन, त्यो सर्भिस एक्टिभ छ कि छैन भनेर चेक गर्छ कि। सो भन्नुको पनि एभ्री डे चाहिँ जाने बित्तिकै चाहिँ आफ्नो होल सिस्टम आफूले गर्नुपर्ने कामहरू चाहिँ यसरी गर्छु मैले भनेर देखाएको थियो होइन। सो त्यो पनि एउटा नयाँ एक्सपिरियन्स लागेको थियो मलाई चाहिँ होइन। सो त्यो चाहिँ एउटा उसले चाहिँ त्यसलाई डेभ एनभी नै भन्छ होइन, एउटा लोकल सिस्टम जस्तो भनेर डिफाइन गरेको थियो मलाई चाहिँ होइन। सो त्यो चाहिँ एउटा राम्रो फिचर आएको जुन मैले पनि इम्प्लिमेन्ट गर्नेछु अब होइन। सो त्यो चाहिँ अरूहरूले पनि युज गर्न सकिन्छ। त्यो चाहिँ एउटा अटोमेटेड कमान्ड लाइन टुल हो, सायद कसैले गर्नु नै भइरहेकै होला हुन चाहिँ, तर त्यो चाहिँ एउटा राम्रो लागेको छ मलाई चाहिँ। अनि त्यसपछि चाहिँ हाम्रोमा चाहिँ जस्तो हनीकम भन्ने युज गर्छौँ हामीले। अनि जस्तो कस्तो केसहरू भइरहेको थियो भन्दाखेरि चाहिँ कुनै क्वेरीहरू चाहिँ बढी टाइम लिइरहेको थियो होइन, अनि कुनैमा चाहिँ पिक डिमान्ड आइरहेको थियो। अनि त्यसपछि त्यो चाहिँ एउटा केही 30 मिनट्स विन्डोमा चाहिँ म त्यहाँ भएको टाइममै भएको हो यो इन्सिडेन्ट होइन। सो एउटा त्यो पनि एउटा हुन्छ नि ह्यान्ड्स अन इन्सिडेन्ट ट्याकल अथवा इन्भेस्टिगेसन जुन मैले लाइभ नै उसले डेभले नै मलाई बोलाएर चाहिँ ल यो भएको छ हामी इन्भेस्टिगेट गरौँ भनेर होइन, इन फ्रन्ट अफ हिम राखेर नै मैले त्यसरी सिकाएको थियो, देखाएको थियो भनौँ न होइन। अनि त्यसपछि चाहिँ यहाँ त्यो हनीकम भन्ने प्लेटफर्म छ हामीले युज गर्ने, अनि त्यो चाहिँ हामी सबैलाई एक्सेस दिएको छ, मैले पहिला नै हेर्ने गर्थेँ होइन। सो नयाँ कुरा चाहिँ थिएन, तर जस एउटा वे अफ डुइङ थिङ्स देखियो होइन। अनि त्यसमा चाहिँ के भइरहेको थियो भन्दा हाम्रो अस्ट्रेलियन टेन्डर्सको चाहिँ केही लिङ्कहरूमा चाहिँ त्यो सायद स्क्रेपिङको लागि भनेर चाहिँ आइपी आइरहेको थियो। अनि त्यो आइपी इन्भेस्टिगेट गर्दाखेरि चाहिँ सबै सिङ्गापुरबाट रहेछ कि। अनि तर उनीहरूले त्यो आइपी स्क्रेपिङ गर्ने टुलमा त आइपी त चेन्ज गर्न मिल्छ नि त होइन। सो डिफ्रेन्ट आइपीहरू चेन्ज गरिरहेको थियो, तर मोस्ट अफ देम चाहिँ सिङ्गापुरबाट नै थियो कि त्यसमा, majority of them at least. अनि सो त्यो चाहिँ एउटा कसरी इन्भेस्टिगेट गर्न सकिन्छ भन्ने कुराहरू पनि देखाएको थियो। अनि त्यसपछि अर्को भनेको चाहिँ जस्तो प्याकेज एउटा रिसेन्टली सायद यो हामी सबैलाई थाहा नै भएको थियो होला, एउटा यो बग आएको थियो, यो त्यही म त्यहीँ हुने टाइमतिरै हो। अनि त्यो चाहिँ यो बग थाहा पाएको अथवा गर्नुको रिजन चाहिँ हामीले हरेकचोटि जस्तो प्रडमा हामी डिप्लोय गर्नुभन्दा अगाडि चाहिँ एन अडिट भन्ने गर्छौँ होइन, जसले चाहिँ कुन कुन प्याकेजहरूमा के भल्नरेबिलिटीहरू छ, सिभिरिटी हाई र लोको बेसिसमा गर्न मिल्छ नि। अनि त्यो एन अडिट गर्दाखेरि चाहिँ आउने कुरा हो। सो त्यो पनि यही प्रोसेसमा जुन डेभले डे टु डे गर्ने प्रोसेसमा चाहिँ त्यो जुन अटोमेटेड सिस्टम छ त्यसबाट नै आउने कुरा हो। अनि उसले चाहिँ त्यसरी भनेको थियो कि ल यो भल्नरेबिलिटी रहेछ, यो थाहा पायो भनेर होइन। अनि त्यो दिन चाहिँ हामीले त्यसलाई रिजल्भ गरिहाल्यौँ होइन, गर्न सक्ने कुरामा। त्यो चाहिँ यो भल्नरेबिलिटी चाहिँ यो थियो, यो पनि रिसेन्टली नै आएको हो, अलिक प्याच भइसक्यो क्यारे 5.3.4मा, यो फास्ट एक्सएमएल पार्सर भन्ने हो। सो त्यसमा पनि कसरी डिपेन्डेन्सीहरू म्यानेज गर्न सकिन्छ अनि त्यो हेर्ने एउटा वे अफ डुइङ थिङ्स हुन्छ नि, डिपेन्डेन्सी अपडेट गर्ने र त्यसमा भनेको अनुसार प्याच गर्ने र सेफ वेमा कसरी जाने, जसले गर्दा चाहिँ हाम्रो होल सिस्टम चाहिँ ब्रेक नहोस् र एक्जिस्टिङ ठुलो बग पनि नहोस् होइन। सो त्यो अप्रोचमा चाहिँ गरेको थियौँ। त्यसमा फेरि इस्यु आएको थियो 2-3 दिन अगाडि, त्यो पनि रिजल्भ गरिसक्यो। जे होस्, एउटा यो के यो एज केसहरू, एउटा युज केसहरू चाहिँ हामीले देख्यौँ जे होस्। अनि त्यो कुराहरू पनि उसले देखाएको थियो। अनि त्यो चाहिँ सायद प्रिटी मच त्यति नै हो हुन चाहिँ होइन। सो यो चाहिँ सायद म भन्नुको रिजन चाहिँ so that it can be relatable to all of us है। अनि त्यसपछि चाहिँ मोस्टली अब भिजिट नि भयो, लर्निङ पनि भयो, मैले अब ब्याकग्राउन्ड पनि अगाडि भनिहालेँ होइन। सो प्रिटी मच this. अनि त्यसपछि फाइनल, अनि त्यसपछि हामी सिटी भिजिटहरूमा नै गएको थियौँ अनि त्यहाँ वरिपरिमा। सो मैले एक दिन चाहिँ म आफै एक्लै ट्राभल गरेँ, त्यो चाहिँ मैले भनेको थिएँ पनि। अनि जस्तो यो चाहिँ लास्ट लास्ट टाइमतिर हो, लास्ट विकेन्डतिर हो। अनि त्यो भनेको चाहिँ जस्तै फेब्रुअरी 1-2तिर हो। त्यसमा चाहिँ त्यहाँको ट्रेन चढेर कतै जाने थियो अनि एकजना साथीलाई भेट्नु जानु थियो म पनि। अनि त्यसरी म पनि गएको थिएँ। अनि लास्टमा चाहिँ फेब्रुअरी 5 आइहाल्यो। अनि त्योभन्दा अगाडि चाहिँ टिम डिनर थियो। टिम डिनरमा चाहिँ हामी त्यहाँको फ्रिमेन्टलको ग्याग रोड्स भन्ने रेस्टुरेन्ट छ, त्यो इटालियन रेस्टुरेन्ट रहेछ, पपुलर पनि रहेछ त्यहाँको ठाउँ। अनि सो त्यहाँ लगेर चाहिँ टिम डिनर थियो, जसमा चाहिँ त्यहाँ कसैको बर्थडेजहरू अनि कसैको अब मेरो लास्ट डे थियो त्यो दिन, अनि त्यसपछि कसैको बर्थडेजहरू थियो होइन। सो त्यस्तै इभेन्टले चाहिँ एउटा टिम डिनर पनि गराउँदैछ, जुन चाहिँ उनीहरूको अकेसनल हुने रहेछ, इयरली जहिले नै हुने रहेछ। सो स्पेसली म गएको टाइम भनेर राखेको पनि रहेछ। अनि त्यसपछि त्यहाँ चाहिँ एउटा त्यही होइन गफ गाफै हो नर्मल्ली हुने भनेको चाहिँ होइन। अनि त्यसपछि अनि त्यो भयो। अनि त्यसपछि नेक्स्ट डे चाहिँ मेरो चेकआउट गरेर अनि फर्किनु पर्ने थियो। सो त्यो लास्ट दिन चाहिँ बेकाको घर नजिक थियो भनेर चाहिँ म बेकाको घरतिर पनि गएँ। अनि त्यसपछि उसले डिनर लग्यो, त्यहाँ एउटा क्यासिनो थियो, अनि त्यो क्यासिनोमा लगिदियो। अनि त्यो पनि नेपालमा अब क्यासिनो जानु पाइँदैन भनेर अनि उनीहरूले क्यासिनो पनि जाऊँ भनेर अनि क्यासिनो गयो। अनि त्यसपछि त्यहाँ केही गेम खेलियो। अनि लास्टमा चाहिँ टिमले मलाई छोडिदियो एयरपोर्टसम्ममा। सो त्यहाँ 11, 11:30, 12 नै बज्न लागिसकेको थियो झन्डै। सो अनि त्यहाँदेखि चाहिँ टिमले मलाई त्यहाँ छोडिदियो। अनि त्यसपछि फेरि म त्यहाँबाट चढेर फर्केँ। फर्किँदाखेरि फेरि डिले भयो मेरो प्लेन। तर यसपालि चाहिँ त्यस्तो अफिसियली अनाउन्सै गर्नु परेन, उनीहरूले 10-15 मिनट्स जति मात्र भयो सिङ्गापुरबाट। अनि safely landed back to airport. त्यही नै हो मेरो कम्प्लिट जर्नी। सो मैले सबै कभर गरेँ जस्तो लाग्छ। So thank you, thank you for your patience. केही क्वेसन छ अथवा केही मैले मिस गरेँ अथवा मैले केही अलिक छिटो भनेँ अथवा केही क्वेसन छ भने भन्न सक्नुहुन्छ है। So open for everybody, informally सोद्धा हुन्छ, don't worry about anything. हस् हस्, thank you.
So अरू कसैलाई if you are interested to ask about the specific details है उहाँको जर्नीको बारेमा चाहिँ, then you are open to ask. विमर्शजीले answer दिनुहुन्छ if you want to know more in detail.
विमर्श कसिनो गएको रहेछ, खेल्न चाहिँ खेल्यो कि खेलेन? ले म्युट म्युट, तिमी म्युट।
ए सरी सरी, खेल्यो, क्यासिनो लगेको थियो। अनि त्यसपछि कति बेकाले $100 दिएको थियो होइन। अनि उसको छोरा पनि थियो त्यहाँ, अनि जसले गर्दा चाहिँ मलाई पनि थाहा थिएन, अनि उसले पनि तरिकाहरू सिकाइदियो। अनि हामीले 100 होइन हारेन, बेकाको हस्बेन्ड पनि थियो होइन।
हार्यो? ए
अनि उसलाई थाहा, उसले भनेको ठ्याक्कै मिलिरहेको थियो कि। अनि एकैचोटिमा हामीले लास्ट 75 कति $80 जित्यो होइन $100बाट। अनि त्यसपछि $100 फिर्ता लग्यो, त्यसलाई सेफ राख्यौँ, अनि $75ले खेल्यौँ होइन। अनि त्यो पनि दुइटा पाँच पाँचको दुइटा बाँकी थियो होइन। अनि त्यसमा के भएको थियो भन्दा अनि मैले ब्ल्याकमा राखेँ, अनि फेरि जितेँ। अनि फेरि ब्ल्याक जित्दा जित्दा अनि टिमले पनि, टिम टिमोथी मियन भन्थ्यो, अनि उसले पनि कति जित्यो भन्दा $50 दिएको थियो। अनि त्यो $50 पनि हामी रिटर्न गऱ्यौँ। अनि लास्टमा बाँकी थियो, हामी $85 जति जित्यो। अनि $85मा लास्टमा दुइटा हाल्यो, अनि त्यो पनि जित्यो फेरि। अनि त्यसरी हुँदा हुँदा प्लेन पनि हाम्रो कति म 10:30मा निस्किने भन्ने थियो, किनभने 11 बजे एयरपोर्ट पुग्ने भन्ने कुरा थियो। सो लास्टमा मैले एक्चुअली $75 जितेको थिएँ होइन। त्यहाँ खेल्दाखेरि त्यो चाहिँ एलियटले सिकाइदिएको थियो, उनीहरूले सिकाइदिएको तरिकामा जस्ट $75 जित्यो अनि मलाई नै दियो लास्टमा उनीहरूले होइन। सो त्यो चाहिँ पोजिटिभ नै भयो।
नाइस, फाइदा भएछ।
सो अरू कसैलाई केही सोध्नु छ, हजुरहरूलाई सोध्नु छ भने सोधिहाल्नु है। ओभरअल्ली विमर्शजीको ट्राभल चाहिँ राम्रै नै भयो, फ्रुटफुल?
हजुर, पक्कै पनि, पक्कै पनि फ्रुटफुल भयो। मेनली भनेको चाहिँ वे अफ लाइफ होइन, अनि त्यो लर्निङ भनेको मैले केही जस्तो युज केसहरू, केही सिनारियोजहरू, केसेसहरू के के आउँछ त्यो जबको एज अ प्रोफेसनल त्यो नि भयो। एज अ पर्सनल लेभलमा चाहिँ हस्पिटालिटी उनीहरूको टप नच थियो। सो बस्ने ठाउँ होटेलहरू पनि राम्रो थियो अनि ट्राभलमा सबै उनीहरूले नै गरिदिन्थ्यो होइन, जस्तो कहीँ जानु पऱ्यो भने। अनि त्यो त्यही भएर केही इस्यु नै भएन कहिले पनि। सो जहिले पनि मेसेज गर्ने, कल गर्ने, अपडेट लिइरहन्थ्यो, के छ यसलाई बोरिङ भएको चाहिँ छैन, कोही न कोहीले अकम्पनी गरेर हुन्थ्यो मलाई होइन, कहीँ न कहीँ लगिरहेको हुन्थ्यो। सो त्यो वन्डर लगमा पनि मैले केही ठाउँहरू राखेको छु। सो त्यसमा कहिले डेभ छ, most of the first week Dave छ, त्यसपछि रब टिमहरू छ होइन, पछि बेक्का भइहाल्यो लास्ट डेमा। सो त्यसरी सबैजनासँग नै एउटा इन्टरेक्सन भयो। So yeah, all together fruitful and memorable. So definitely something you would wanna be part of.
तपाईँको यो होल जर्नीमा चाहिँ कुनै पनि एउटा ब्लकर्स टाइपको वा अप्ठ्यारो त केही त फिल गर्नु भएन? प्लेनको delay तपाईँको यो जुन जर्नी भयो नि नेपालबाट अस्ट्रेलिया, अस्ट्रेलिया टु नेपाल, यो जर्नीमा चाहिँ अब प्लेन डिले हुनु बाहेक चाहिँ अरू कुनै बेलामा चाहिँ कुनै चिजमा इस्यु पनि आएन नि हजुरलाई ट्राभलिङ गर्दा, बस्दा?
Sorry, proper के भन्नु? अँ भएन इस्यु, त्यही प्लेन डिलेको एउटा इस्यु भन्न सकिएला होइन, तर त्यो बेला इस्यु नै नभनौँ होइन, त्यो एउटा एक्सपिरियन्स पनि भयो। सो त्यो चाहिँ like for the benefit of पिपलै हो होइन, किनभने प्लेन डिले भनेको केही टेक्निकल इस्यु भएरै भइरहेको हुन्छ, त्यो सिङ्गापुरमा अरू रिजन हुँदै हुँदैन होइन ढिला हुने भन्ने। सो त्यो राम्रो नै कुरा हो। सो त्यो कारणले पनि त्यही भएर इस्यु नै खासै केही नै भएन भनिहालेँ नि। सो सबैले केही न केही टचमा राखिरहेको हुन्थ्यो, त्यहाँ कोही न कोही टिम मेम्बर हुन्थ्यो, कोही न कोही नजिक हुन्थ्यो, कोही न कोहीले होइन मेसेज गरेर हुन्थ्यो, अनि त्यस कसैले कता लग्यो, कसैले कता लग्यो, अनि त्यो कारणले राम्रो भइरहेको थियो। यस प्लिज सपनाजी।
तपाईँले उताबाट आइसकेपछि कस्तो फिल भयो अरे त्यो पनि राखिदिनु न एकचोटि पुरा।
कस्तो फिल भयो? ए मैले उता आइसकेपछि अब जेट ल्याग भयो होइन। तर भनौँ न झन् मैले भनिहालेँ है, त्यो ओभरअल फ्रुटफुल भयो नै हो मेन एक्सपिरियन्स। तर त्यो जेट ल्याग हुन्छ 3-4 दिनसम्म अलिकति गाह्रो जस्तै भएको थियो ल भनेर। अनि सो
होइन, त्यो मैले भन्न खोजेको के हजुरलाई उता गएर अब जे भए पनि अस्ट्रेलिया देखेर आइसकेपछि चाहिँ नेपाल आएपछि चाहिँ कस्तो भयो, एउटा मलाई लाइन सेयर गर्नुभएको थियो नि हजुरले आइसकेपछि।
आउनु बित्तिकै के हो के यो मैले बिर्सेँ क्या त्यसो त मलाई यादै छैन त, के के भनेको थिएँ मैले? भन्नुभयो हुन्छ, मैले बिर्सेँ जस्तो लाग्यो।
हामी कति पछाडि रहेछौँ, कति पछाडि रहेछौँ, बाटोहरू यता यता हेर्दा त्यस्तो भन्नुभएको थियो नि एकचोटि।
ए ओके ए ओके ए ओके, त्यो चाहिँ हामी नेक्स्ट म मन्डे अफिस जाँदाखेरि होला होइन। मलाई याद आयो त्यो। जस्तो के चाहिँ हुन्छ भन्दा जस्तो यहाँबाट उता जाँदाखेरि चाहिँ अब जस्तो सिङ्गापुरमा मैले त्यहाँ आफै लन्च खानु परेको थियो इक्जाम्पललाई होइन। त्यो लन्च खाने टाइममा चाहिँ अब त्यहाँ मसिनमै गएर मैले चाहिँ थाई चिकन एन्ड राइसवाला थियो होइन। अनि त्यो चाहिँ अटोमेटेड थियो कि पुरै, त्यहाँ कोही मान्छे थिएन होइन। अनि त्यो बेन्टो बक्स हुन्छ नि नर्मली साउथ इस्ट एसिया एसियनमा जुन कोरियन जापानिजहरूमा पनि पाइन्छ नि, हो त्यस्तो खालको बक्स त्यहाँ आफै कुक भएर अनि आएको थियो होइन। भन्नु लाइक सो बेसिक थिङ्सहरूमा चाहिँ अस्ट्रेलियामा पनि त्यही देखिन्छ कि जस्तो कि चेक इन, ब्यागेज लगइन सबै डिजिटलै हो होइन, कोही मान्छे थिएन, मैले आफै नै गरेँ हो। त्यहाँ टिम थियो मसँग साइडमा, अनि उसले पनि यो गर्ने हो भनेर भनिदियो होइन। त्यो त्यही भएर मलाई त्यो समस्या चाहिँ भएन। तर जस भन्नु खोजेँ बेसिक कुराहरूमा चाहिँ उनीहरू पक्कै पनि अगाडि छ होइन, हामी चाहिँ त्यो कुरामा चाहिँ पछाडि छौँ। जस्तो तिम्रो सिम्पल रोड इन्फ्रास्ट्रक्चर होला होइन, टिमले पनि त्यही भन्थ्यो मलाई, जस्तो हाम्रो यहाँ टिम मेम्बरहरू हुँदैन, अब आवासजी आवास दाइ उता कता कता नेपालगञ्जतिर हुनुहुन्छ, म यता छु, अनि यहाँ आउने टाइम कति लाग्छ भन्ने कुराहरू भएको थियो होइन। अनि उहाँ चाहिँ त्यति डिस्टेन्स त लास्ट छिटो हुनुपर्ने हो नि त होइन, किन इन्फ्रास्ट्रक्चरमा पछाडि छ भन्ने टाइपको कुराहरू भएको थियो होइन। अनि सो टिमले अलिकति पोलिटिकल्ली पनि सो तिमीहरू नेक्स्ट गभर्मेन्ट अथवा नेक्स्ट उसमा चाहिँ त्यस्तो एक्सपेक्टेसन पनि राख्नुपर्छ होइन, जस्तै मेन चाहिँ इन्फ्रास्ट्रक्चरै त्यति पछाडि छ भन्ने कुराहरूमा थियो होइन। किनभने टाइम धेरै लाग्छ नि त हाम्रोमा त, अब हिल्ली रिजन छ, यस्तो छ, यस्तो रिजन छ भने मैले होइन आफ्नो कुराहरू जस त्यो नेपाल अब पक्कै पनि त्यही भएर फर्स्ट वर्ल्ड, थर्ड वर्ल्ड भन्ने एउटा क्लासिफिकेसन पनि छ नि कि हामी अलिकति केही बेसी कुरामा चाहिँ पक्कै नै पछाडि हुन्छ छँदैछौँ होइन, तर त्यो चाहिँ बिस्तारै इम्प्रुभ गरेर जान सकिन्छ त्यो वेमा।
Thank you.
Thank you Bimarshaji for sharing your wonderful experience with us. हामी अस्ट्रेलिया नगए पनि हजुरको कुरा सुन्दाखेरि चाहिँ त्यहीँ गएर एक्सपिरियन्स गरेको जस्तो थोरै थोरै महसुस भयो हामीलाई पनि। So for this opportunity, thank you very much. So अब अरू साथीहरूलाई केही क्वेसन गर्नु छैन भने चाहिँ let's wrap up the session here. Thank you very much for your attendance.
I have a question.
प्रेरणाजी, भन्नुहोस्।
हजुर, ल अब त्यो अफ गर्न। के अरे, उता गएर अब क्लाइन्टसँग एक हप्ता त्यसरी बसेर होइन, मजाले बसेर घुलमिल भएर आउनुभयो नि त। अनि त्यो हुन्छ नि, अगाडिको बन्डको कनेक्सन र भेट भएर त्यसरी क्याजुअली पनि बाहिर निस्केर आएपछि चाहिँ के डिफ्रेन्ट फिल गर्नुभयो हजुरले, like in the connection, in the bond?
Exactly, अब त्यो चाहिँ पर्सनल लेभलमै भयो होइन। जस्तो उनीहरूले हस्पिटालिटीमा केही कमी गरेन, के चाहिन्छ, के पर्छ होइन, त्यस्तो सोधिरहेको हुन्थ्यो। अनि अब मैले डे टु डे वर्कमा त भनिहालेँ होइन, उसले अगाडि नै राखेर बोलाउँथ्यो, केही कुरा गर्नु पऱ्यो, केही कुरा देखाउन मन लाग्यो भने। त्यो चाहिँ डेभको पोजिटिभ कुराहरू हो होइन, ऊ सेयरिङ गर्ने त्यस्तो गर्थ्यो नै। अनि त्यहाँ अस्ट्रेलियन टेन्डर्सकै अफिसमा चाहिँ अब युज गरियो होइन, जाने आउने भनेर। अनि अब पर्सनल, अनि त्यसपछि अब मेन कुरा भनेको चाहिँ त्यही बन्डिङको हिसाबमा नि पर्सनल लेभलमा नि कुरा हुन्छ नि त केही कुराहरू होइन, यो यस्तो हुन्छ, यहाँ नेपालमा यस्तो हुन्छ, अनि कल्चरल कुराहरू पनि हुन्छ होइन, हाम्रो कल्चरमा यस्तो हुन्छ, यहाँ यस्तो हुँदो रहेछ भनेर उनीहरूले पनि हाम्रोमा यस्तो हुन्छ भने केही सिमिल्यारिटीहरू पनि भेटिँदो रहेछ होइन, केहीमा चाहिँ फरक भेटिन्छ। जे होस् त त्यस्तै कुराहरू भयो। केही म्यारिजको बारेमा नि कुरा गरेको थियो उता डेभको वाइफले होइन, हुन्छ नि, कस्तो कल्चर हुन्छ, के हुन्छ भनेर नेपालमा हुने र उता हुनेमा, अनि जोइन्ट फ्यामिली हुन्छ नेपालमा भन्ने कुराहरू पनि उनीहरूलाई अलिकति सरप्राइजिङ जस्तो लागेको थियो अरे होइन पहिला चाहिँ। जब कि डेभ त 2 वर्ष, डेभलाई चाहिँ अलिअलि थाहा रहेछ, किनभने डेभको ड्याडी चाहिँ सायद इन्डिया कि कता जन्मिनु भएको के रहेछ क्या। सो उसलाई थाहा नभएको कुराहरू त रहेछ, तर जस हुन्छ मेगन, उसको वाइफहरू, फ्यामिलीहरूमा त्यो डिस्कसन भएको थियो। सो त्यही नै हो।
So if there is no any question, no further question, then let's wrap up the session. At last, Bimarshaji, please तपाईँको एन्डिङ त्यो सेन्टेन्सहरू भनिदिनु न, हजुरको दुई शब्द ending.
So thank you, especially, I mean, thank you to TechOn, right, for giving me opportunity to be with Australian Tenders, and then having got this opportunity, you can't be more grateful than that. And also thank you everybody from Sabinaji, basically, because she was basically helping me throughout the visa process. There's a lot of things, because yeah, I mean, there's a lot of hectic and a lot of discussions going on, and so all these things came together, and so I got the visa, and it was incredible process, little bit of, I was not optimistic, but Sabinaji would tell me, "No, no, be optimistic." So yeah, that did help in a way. And also to TechOn Amulya Dai and Patrick, they were all quite helpful to me. And I also got SIM card while staying there, and I could use my phone and mobile data, so wherever I was traveling. So that was provisioned by TechOn Australia as well. So thanks to Patrick and Matt and everybody over there. I couldn't meet with Matt because he lives in Sydney, but I met with Patrick as well. So I forgot to mention, yeah, we went to this Sunday session in one day with Patrick and Rob and with Patrick's friend as well. There were a few friends of him there. So it was a good experience. So yeah, and so thank you for listening to me. I'm sorry, I tend to speak a little bit quicker than most of the people, I think. So sorry, sorry, sorry for that. But I think, yeah, oh, thanks for coping with that. So yeah, thank you again for organizing this Tech Talk, because this is one way to share our experience and maybe learn one or two things from each other. And this is an incredible opportunity for me, and hopefully many other people get this opportunity to travel abroad or Share and bring back memories and share things that learned. One or two things can help to anybody who's listening. So yeah, thank you for the patience, everybody here today. Thank you.
So thank you all of you for attending our Tech Talk sessions, and hope we will be meeting on next session also. With this, bye. Have a good day.
Bye. See you.
Bye. Happy weekend.
हुन्छ।